हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज 20 गतेको दिन चाहिँ असोज 20 गतेको दिन 2082 साल असोज 20 गतेको दिन एकदमै बिहान चाहिँ यस्तो राम्रो मौसम छ है। त्यो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूको साथी तपाईँहरूको मित्र म चाहिँ बिहानै यसो होइन मर्निङ वाक गर्ने टाइममा निक्लेको थिएँ। एकदमै मौसम चाहिँ जङ्गलभित्रको, अब यता तलतिर गाउँ पनि छ होइन, यता माथितिर यता माथि गाउँ छ। 18 गतेदेखि चाहिँ एकदम भयानक देशभरि नै भारी वर्षाको कारण धेरै ठाउँमा घटनाहरू भए। तपाईँहरू यात्रा गर्ने क्रममा कतिजनालाई होइन गाह्रो समस्या भयो होला, झेल्नुभयो होला, त आफ्नो ठाउँमा छ। अझै सुरक्षा अपनाएरै हिँड्नु होला। बाढी चाहिँ नआए पनि पहिरोहरू आउन सक्छ भिड पहाडमा होइन, पहाडतिर। तपाईँहरू सुरक्षित रहनुहोस्। दसैँ पनि सकियो होइन, अब तिहार आउँदैछ, तिहारमा पनि यस्तै भारी वर्षा नहोला भन्न सकिँदैन। आजको मौसम कहाँ कहाँ कस्तो रहनेछ तपाईँहरूलाई म अपडेट गराउँदै जानेछु। 9 महिनामा पाक्ने लारी हावाले मौसम पनि के साह्रो दुश्मन भइदिएको होला गाँठी। यस्तो यो तरिकाले चाहिँ यसरी मकैसँगै छरेको 9 महिना पाक्छ लारी। साह्रो तनाव दियो के, घरि झरी बादलले मान्छेलाई यति क्षति गर्दो रहेछ कि। तर विचित्र मौसम यस्तो है, टन्टलापुर घाम लाग्ने, घरि पानी पर्ने, असारसम्म चाहिँ पक्का जस्तो हिजोसम्म पानी परिरहेको मुसलधारे, अहिले चाहिँ यस्तो मौसम भइरहेको कि अचम्मको के अनुमानै गर्न नसकिने। हैत्तेरी यो बेमौसमी पानी परेर यस्तो धोकेबाजी मौसम के गर्ने। असार साउनमा पानी परेन, अब यहाँ हेर्नु न तलतिर यस्तो बिजोग छ पानी परेर, यहाँ गाडी घोडा पनि हिँड्नु सक्दैन। त्यसै पनि पुल छैन यो खोलामा। अबको हप्ता दिन पनि लाग्दैन, 4-5 दिनभित्र पानी परेन भने फेरि यो पानी साफसुफ सुकेर कमिलाले बजार लाउँछ। यस्तो यो के भन्नु, यो कुन खालको ठाउँ हो के मास्टर। यसरी ओ दिनभरि तपाईँको चाहिँ खुल्ला आकाश थियो, अहिले फेरि पनि पानी पर्ला जस्तो। मान्छेले हो भने कति यसको चाहिँ नि करङ भाँचेर नरम करङ मिलाएर यसको चाहिँ नि सबै थोक मिलाएर यो सबैतिर चाहिँ यसको 100 208वटा करङ चाहिँ भाँचेर हड्डी चाहिँ मिलाएर गरिन्थ्यो होला। यो प्रकृतिसँग केही सकिँदो रहेछ त। यही 8-9 महिना चाहिँ जेठ असारको दोस्रो हप्तासम्म हामीले चाहिँ गाडी घोडा यही बाटो कुदाउँछौँ, यही खोलामा कमिलाले बजार लाउँछ। तेरीमा गाली पनि गर्नु नहुने के खोलालाई, छेत्तेरीको है यस्तो बिजोक। अनपत्तारिलो खोल्सा खोल्सी हेर्नु त यसपालि यो असोज 20, 18, 17, 19 गतेको मौसम हेर्दै त्यस्तरी पानी यो खोल्सामा कमेला कुद्छ। यसरी टेम्पो पनि आइरहेछ, फेरि त्यो काम चाहिँ यस्तरी यस्तरी कुदिरहेछ, यस्तरी होइन बाटो यस्तरी भत्काइरहेछ। अब कमेला यस्तरी कमेला कुद्ने खोल्सामा यस्तो पानी हेर्नु त, यस्तो पानी बग्न यहाँ 2-4 बिघा जमिनलाई गहुँ पाक्ने, धान पाक्ने होइन, जौँ पाक्ने, फापर पाक्ने पानी हुनु पर्यो नि। तर के गर्नु, एक हप्ता पानी पऱ्यो भने स्वाट्टै सुक्छ। यस्तो खालको मौसम, यस्तो खालको जमिन, खोला खोल्सी। अब केही दिन मात्रै घाम लाग्यो भने पानी साटसुट घट्छ क्या, 2 दिन 3 दिनमा त पुरै कमेलै कुद्छ नि। टेम्पो कुदेको है यहाँ यस्तरी के अचम्म भने कि उदेक भन्ने कि है। विकासहरू पनि त्यस्तै हुन्छन्। यो जाली लगाएको जाली पनि पुरपार गरेर बगाएर होइन, त्यस्तो बिजोग समुद्र जस्तो एक दिन पानी पऱ्यो, 24 घन्टा पानी पऱ्यो भने जलथल हुने, यात्रा गर्नलाई अवरुद्ध हुने। हेर्दा केही छैन क्या यो खोल्सा चाहिँ, हिँड्दा पानी हुँदैन। अहिले आहा कस्तो सिमसार है भने जस्तो हुन्छ। यो सिमसार तपाईँको अबको एक महिनाभित्रमा यो खोल्सामा पानी नै हुँदैन। यस्तो आहा रहर लाग्दछ नि अहिले त है, रहर लाग्दछ। यसरी पानी सरर बग्दैछ।
यहाँ बार थियो, रेलिङ थियो, रेलिङ सेलिङ 2-4 वर्ष अगाडि दुईपट्टि नै रेलिङ थियो यो खोलामा चाहिँ। यो चाहिँ चौरानी नगरपालिका 2 र 6 को 7 को बोर्डरभित्रको चाहिँ बाटो यस्तो। यो रुख ढलेको छ, मान्छेले मौकामा चौका हानिहालेछ प्ल्याट्टै पारेर। जङ्गलको बिचमा पारी धान खेती, उँधो पानी बगिरहेको, यो पानीमा माछा कति होला जस्तो अनुमान लाग्न सकिन्छ। माछाको मह पनि छैन क्या यहाँ। हेत्तेरिका। यो हिजो अस्तिको दिनको 2 दिन अगाडिको पानीले चाहिँ यस्तो मौसम, यस्तो बाटो बिग्रेको, कम यात्रा गर्न गाह्रो छ, अटोहरू चल्न, ठुलो गाडीको त कुरै नगर्ने, हिँड्नै सक्दैन, बाटै बनाएको छैन कहाँ, यहाँ बस त हिँड्नै सक्दैन नि। बबाल बिजोक बिजोक रमाइलो के साथीहरू है। आमामा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई। ल यो गाउँ चाहिँ उदयपुर जिल्ला चौडानी नगरपालिका वार्ड नम्बर 4, सबै सोलुखुम्बुबाट चाहिँ आएर बसोबास गरेको जनसमुदायहरू यहाँ चाहिँ सबै बाइङ राईहरू हुनुहुन्छ। म चाहिँ थुलुङ राई, मेरो माउलीहरू सबै हुनुहुन्छ। माउलीहरू, माउली घर सबै, बुढो माउली, कोही माउलो घर, कोही बुढो माउलो घर, सबै बाइङ राई हुनुहुन्छ। हाम्रो बाजे उहाँ जोखाना खुट्टाउँदै हुनुहुन्छ। के के नमस्ते। अनि हामी चाहिँ सबै सोलुखुम्बुवासी, उहाँहरू चाहिँ बाइङ राई, म चाहिँ थुलुङ राई। अनि ट्याक्कसँगले चाहिँ यहाँनिर सबै मिक्स बसोबास चाहिँ थुलुङ पनि बाइङ पनि बस्छौँ हामी चाहिँ। ल हामी अब ट्याक्कसँगले बाजेसँग गफ गर्दै बस्छौँ। ओ पिचको बिमारी भएर नि बाजेले फुक्ने अरे हाम्रो किकीले। यी राम्रा राम्रा बहिनीहरूले टिकटक बनाएर फर्किँदैछन्। यी बहिनीहरू यी गाउँका हुन्, नाचेर गएन्, नाचेर गएन् यही गाउँका बहिनीहरू। नाच्दैछ, ऊ तल नाच्दैछ। 7 देखि 8 मिनटसम्मको भिडियो मैले चाहिँ सुट गरेको छु आज मित्रहरू होइन। सबैजनाले फुल वाच गरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। म दैनिकी तपाईँहरूको प्यारो मित्र साथी, नछुटाउनु होला, लाइक सेयर सब्सक्राइब गरेर, नत्र फेरि आँखा चाहिँ फेरि हो यस्तो भएको छ, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिने छौँ। हस् त, नमस्ते।